स्मरणीय पनि भयो, तर दुखी पनि म त्यो लडाइँमा सायद मेरो आँखाबाट म आँसु पनि झऱ्यो होला है। त्यो लडाइँ हाम्रो त्यति बेला कमरेड प्रचण्डकै निर्देशनमा हामी एकदम मेरो लडाइँ भनेको त्यो पनि प्रत्यक्ष लडाइँ हो हेर्नुहोस्।
सङ्ख्या आमखैयाको होइन भिडन्त?
एकदम मैले त्यहाँ सायद पहिलोपटक होला मभन्दा सिनियर कमान्डरले मैले गोदेको पनि, किनभने म अगाडि लडिरहेको छु, पछिबाट उसले ब्याकफायर हान्छ, अगाडि आइज भन्दा आउँदैन कमान्डरले, मेरो कम्पनी कमान्डरले।
ए, कमान्डरले नै गोद्नुभयो तपाईँले? कमान्डरले? ए।
अनि पछि मैले उसले हानेर मसँग त त्यति बेला एसएलआर थियो, मैले अनि पछि उसको इन्सास नै लिएर आम्ने सामने नै एउटै कैलालीको सोल्टाबाट हामी आमखैयाको लडाइँ लडी आइसकेपछि हामी बिदाई भएर यता आइयो। आउने क्रममा हाम्रो लगभग मार्च गर्दै हाम्रो 1.5 महिना लाग्यो। आज हामी पाल्पा पुग्यौँ, भोलिपल्ट नै बुटोलबाट आर्मी आइसकेपछि बसन्तपुरमा हाम्रो भिडन्त भइसक्यो। सुरुमा त्यो जो मेन पोइन्टमा नजाँदै अगाडि हामीसँग नै भिडन्त भयो आर्मीको।
ए, हजुर हजुर।
हामीसँग भिडन्त भइसकेपछि अब पश्चिममा अरू मेन कुराहरू पश्चिममै थियो, बमहरू राखेको पछाडि नै थियो दुईवटा ब्रिगेडको।
त्यो तपाईँहरूको चाहिँ मुख्य फोर्स चाहिँ पछाडि थियो। ए,
अब हाम्रो मात्रै पश्चिमको एउटा टुङ्गो लगभग तपाईँको हाम्रो दुईवटा एसआर थियो। फर्स्ट एसएलको कमान्ड मैले गरेको थिएँ, सेकेन्ड एसआरको कमान्ड कम्पनी भिसी कमरेड नारायणजीले गर्नुभएको थियो।
हजुर। ए हजुर
दुईवटा हाम्रो एसआर थियो।
हजुर।
एसआर लड्दै गर्दाखेरि ठ्याक्कै आम्ने सामने भयो। अब म पनि त्यति बेला अलि ऊ भएँ, कन्फ्युजन भएँ। पासपोर्ट पनि मैले कोट पनि गर्न सकिनँ।
हजुर
मेरो अगाडि लगभग 5 मिटरको कुरा हो।
हजुर हजुर।
त्यहाँ आइसकेपछि आर्मी रहेछ, मैले त अब हाम्रै साथी भने मैले कोट गर्न सकिनँ। मैले त्यति बेला सम्झेँ, मैले अरू त मैले केही सम्झिनँ, मैले घरको आमा सम्झेँ। अब मेरो अन्तिम चरण भनेको यहीँ हो। अब म त अब बाँच्ने कुरा त मसँग थिएन, मसँग एसएमजी थियो।
हजुर
मैले एसएमजी हाने, 8वटा बुलेट तपाईँहरू हिँड्नुहोस्, अब यहाँ सकिँदैन भन्ने भइसकेपछि पछि फेरि हतियार झम्टो झम्टो भयो। उसले मलाई मारिसकेपछि अर्को आइसक्यो, मेरो हातै जलेको छ हेर्नुहोस्, मेरो हातमा त्यो उसको बेरेल पऱ्यो, बेरेल त तातिन्छ होइन, उसको M16को।
हजुर। ए, के को ब्यारेल हो त्यो चाहिँ? ए
अनि उसले बढ त नै मैले नसकेर अनि मैले छोडेर मैले फेरि उसलाई गोली लागेर तपाईँको त्यो रोडमै थियो, चिच्याएर मलाई लैजानु लैजानु भन्दा कोही पनि जान नसकेर पत्रकारको गाडी आएर पत्रकारको गाडीले सायद उहाँलाई बचायो।
ए,
तर त्यही गर्दाखेरि अब युद्धमा भनेको त वार युद्ध भनेको 1 सेकेन्डको कुरामा छ यो सर, किनभने 1 सेकेन्डमा जसले पहल कदम लियो उसको लडाइँ जित्यो। अब हामी रातभरि त्यो खन्याछौँ खन्याछौँ खन्दै थियो।
तपाईँहरूको टोलीले खन्दै थियो
अनि बिहान आक्रमण गरे त हाम्रो सम्भवै थिएन। पश्चिमबाटको पासाङको ग्रुपको लगभग 49 जना जति क्षति भइसक्यो, चलिरहेको थियो। एकदमै नमिठो र एकदमै नमिठो गैर जिम्मेवारी लडाइँ भनेको खारा नै हो।
त्यति बेला? सबैभन्दा चाहिँ नमिठो भएको होइन, जीवनमै तितो भएको।
तितो, एकदम तितो भयो। तर त्यो लडाइँ एउटा शान थियो, आर्मीले माइकिन पनि गरिरहेको थियो, यदि रुकुमको खारा तिमीहरूले जित्छौ भने काठमाडौँ राजधानी हामी छोड्न तयार छौँ, यो कौवा बस्ने थला होइन, हतै हतै हामीबाटै कब्जा गरेको गोलीले तिमीहरूले कतिसम्म लड्न सक्छौ। म तल थिएँ, माथि पनि आएर उसले ओकेटोके गरिसकेको थियो। पानी खान 6 बजेबाट हामीले पाएका छैनौँ, अब गोली सबै सकियो, हेलिकप्टर ल्यान्ड गर्ने स्थिति छैन, अब हतियार बुझ्न बाहेक केही छैन, उसले भनेकै हो। हाम्रो त्यत्रो हुल जाँदाखेरि उसले फायरिङ गरेन, किनभने उसले सबै सिक्वेन्स मिलाएर बसेको रहेछ।
ए,
एक्कासी हामीले फायरिङ गर्दाखेरि हाम्रो ठुलो क्षति भयो कपिलवस्तु, 550 जति त घाइते नै भयो।
क्षति भयो होइन त्यति बेला 550।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जोशी। सदा चाहिँ आज पनि हामी तपाईँ समक्ष नयाँ कार्यक्रमको साथमा उपस्थित भएका छौँ र आजको हाम्रो कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ जनकराज अधिकारी। उहाँ तत्कालीन जनमुक्ति सेना नेपालको बटालियन सह कमान्डर हुनुहुन्थ्यो। उहाँसँग रहेर उहाँको ऐतिहासिक स्मरणीय दिनहरू, स्मरणीय क्षणहरू, स्मरणीय घटनाहरूको बारेमा चाहिँ कुराकानी गर्न गइरहेका छौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, एकदम आराम छ।
आरामै हुनुहुन्छ? यहाँ चाहिँ अहिले काठमाडौँमा हाम्रो भेट भएको छ। काठमाडौँमा के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
काठमाडौँमा अब त्यसै बस्ने खाने काम यस्तै हो, हल्का फल्का।
आफ्नो घर चलाउनलाई, रोजगारीको लागि, रोजीरोटीको लागि केही गर्दै हुनुहुन्छ होला होइन?
हजुर, अलिअलि सानोतिनो काम।
गर्नुभएको छ। यहाँको जन्म चाहिँ कुन ठाउँमा भएको थियो सर?
मेरो जन्म कालीकोट जिल्ला हो, पहिलाको अहिले साबिक गेला गाविस वडा नम्बर 9 कोटबाडा हो, अनि अहिले महाबी गाउँपालिका भएको छ।
ए हजुर।
अहिले मेरो बसाइ बर्दिया जिल्लाको बाँसबारी नगरपालिकामा छ।
ए, बर्दियामा घर भयो होइन?
हजुर, कालीकोटमा।
पहिले चाहिँ कालीकोटबाट सरेर आउनुभयो।
हजुर,
कालीकोटमा त्यो चाहिँ बाल्यकाल बिताउनु भयो होला त्यही गाउँमै होइन?
एकदम एकदम।
कस्तो थियो त्यति बेलाको चाहिँ तपाईँको गाउँमा तपाईँको बाल्यकाल कसरी बित्यो?
अब हाम्रो कालीकोटको भौगोलिक हिसाबले हेर्दा अब पहाडी बेल्ट नै हो होइन।
हजुर हजुर।
अब त्यसमा अब हरेक कुराहरूको राज्यको पहुँच पनि थिएन। एउटा कर्णाली अञ्चल भनेको त अब पिछडिएकै वर्ग नै हो, अहिलेसम्म पनि अब पिछडिएकै नै भन्छ राज्यको स्तरबाट होइन। अब त्यसमा अब हाम्रो अब शिक्षा स्वास्थ्यका हिसाबले हामीले धेरै कष्ट हामीले गरियो,
त्यति बेला अभावहरू धेरै झेल्नु पर्थ्यो।
धेरै अभावहरू थियो।
त्यसरी चाहिँ यहाँले चाहिँ पठन पाठन पनि गर्नुभयो होला, कतिको गाह्रो थियो पठन पाठनको लागि?
पठन पाठन कक्षा 5 सम्म त गाउँमै थियो।
ए हजुर हजुर,
अनि मावि स्कुल पढ्न हामी 2 घन्टा हिँडेर जानु पर्थ्यो।
2 घन्टा हिँडेर चाहिँ मावि पढ्न जानुभयो।
हजुर
माओवादी त अब त्यहाँ त एकदमै आधार इलाका भइहाल्यो, रोल्पा दोस्रो रोल्पा भनिन्थ्यो होइन, त्यो सुदूरपश्चिमको लागि त त्यो पहिलो रोल्पा नै भनौँ, मध्यपश्चिमको जिल्ला पऱ्यो होइन, त्यो त मध्यपश्चिमको एउटा हिमाली जिल्ला, पहाडी जिल्लाको लागि त्यो रोल्पा भनेर चिनिने ठाउँ पनि पर्यो।
हजुर पहाडी।
त्यहाँ चाहिँ अब प्रभाव त एकदमै थियो माओवादीको। तपाईँ चाहिँ कसरी बन्नुभयो चाहिँ भूमिगत कसरी हुनुभयो, माओवादी कसरी बन्नुभयो?
म बाल्यकालमा म कम्युनिस्टकै ऊ थिएँ। म लगभग तपाईँको म पढ्ने स्कुल कालिका माविको म इकाइ समितिको अध्यक्ष पनि थिएँ अनेरास्ववियु एमाले सङ्गठनबाट।
हजुर हजुर,
मैले काम गर्दै जाँदा 2056 सालमा अब कता कता माओवादी छ्यास्सा सुस्सा हुन्थे। अनि म प्रभावित कहाँबाट भएँ भने म एउटै ब्याचमा पढेको साथी नम्रता साई सङ्घर्ष, उहाँ विद्यार्थीको केन्द्रीय सदस्य पनि भइसक्नु भएको मान्छे हो।
ए हजुर हजुर,
उहाँ र म एउटै ब्याचको, उहाँ फर्स्ट बोय म सेकेन्ड बोय थिएँ। हामी कक्षा 8सम्म हामीले जिल्ला स्तरीय परीक्षा सँगसँगै दियौँ 56 सालतिर।
ए स्कुलमा? हजुर।
उहाँ 56को जिल्ला स्तरीय परीक्षा दिएर उहाँ भूमिगत भइहाल्नुभयो, म भएन।
ए हजुर हजुर,
अब म पढ्दै थिएँ। अब पढ्ने क्रममा अब पछि उहाँले आएर अब ल जाऊँ न त यस्तो यस्तो हो भन्ने कुरा पनि भयो। र अब अलि मेरो घर परिवार अब गरिबै नै थियो होइन, हाम्रो पारिवारिक हिसाबले अब सबै कुराले।
ए
अनि हाम्रो बुवाको अलिक जागिरी पनि थियो, भुलागी हुनुहुन्थ्यो, बुवा पनि सङ्गठित हुनुभयो, दाईहरू पनि सङ्गठित हुनुभयो। अब त्यो हुँदै जाँदा प्रभावित भइयो र लास्ट यसो हेर्दै आउँदा अलिक राजनीति बुझ्दै जाँदा सरकारको दमन, त्यति बेला निरङ्कुश राजतन्त्रको दमन र त्यति बेला पुराना पार्टी एमाले काङ्ग्रेसहरूको त्यो सबै कुराहरू बुझ्दै जाँदा खास यो प्रभाव पर्दैन, अब हामीले केही न केही गर्नुपर्छ भन्ने खालको एउटा स्थिति बन्यो।
हजुर।
र अब त्यति बेला प्रचण्ड पथको एउटा विचार र प्रचण्डको सही निर्देश र त्यति बेला माओवादी पार्टीको सबै कुराहरू राम्रो लाग्दा अब भूमिगत भइयो।
भूमिगत भइसकेपछि यहाँको जिम्मेवारी चाहिँ पहिलोपटक के थियो?
मेरो जिम्मेवारी म विद्यार्थीबाट मैले राजनीति सुरुवात गरेको मान्छे हो।
हजुर हजुर,
अनि तपाईँको म एरिया कमिटी सदस्य थिएँ।
ए
त्यसपछि म लगत्तै अब मेरो इच्छा नै थियो कि म पत्रकार बन्ने कि जनमुक्ति सेना नै बन्ने मेरो इच्छा थियो। सायद पार्टीले त्यति बेला सम्बोधन पनि गर्यो।
ए हजुर
अनि त्यति बेला स्काउट भन्ने थियो जिल्लामा, स्काउटमा म समावेश भएँ।
हजुर हजुर।
त्यसपछि जिल्ला प्लाटुन, अनि त्यसपछि कम्पनी हुँदै बटालियन हुँदै ब्रिगेड हुँदै डिभिजनसम्म यसरी पुग्यो।
यहाँको चाहिँ इच्छा पत्रकारिता कि चाहिँ अब सेना बन्ने भने सेना नै हुनुभयो होइन?
सेना नै बन्यो।
यहाँ चाहिँ अब त्यति बेला त पश्चिममा धेरै घटनाहरू भए होइन, यहाँको चाहिँ त्यस्तो घटना त लडाइँ भिडन्त मुठभेडको कुरा गर्दा चाहिँ पहिलो कुन हो यहाँको?
मेरो पहिलो लडाइँ दैलेख जिल्लाको दशहरे भन्ने ठाउँ छ, त्यसमा म सुरुको भिडन्तमा म त्यहाँ परेको नै, आर्मीसँग नै।
ए हजुर, कोसँग पऱ्यो, प्रहरीसँग अथवा सेनासँग? आर्मीसँगै पऱ्यो होइन? कस्तो खालको भएको थियो त्यो स्मरण गर्दा अहिले?
अब सुरुमा त अब हामीले त्यो दैलेख सदरमुकाम जाने हामीले पाइपको ऊ काटिएको थियो, पानीको पाइपहरू।
पानीको पाइप।
अब 2 दिनसम्म ऊ आएन, 3 दिनसम्म ऊ आइसकेपछि हामीले भिडन्तको भयो, तर खासै त्यति प्रभावकारी हुन सकेन। हाम्रो एउटा बटालियन मात्रै थियो।
ए
अब त्यति हात हतियारको हिसाबले पनि हामी धेरै कमजोर थियौँ, तर लखन चाहिँ लखटियो।
ए त्यहाँ चाहिँ पानी काटेर बोलाउने काम चाहिँ भयो पहिला, बाहिर आइसकेपछि त्यसपछि आक्रमण गर्ने भन्ने तपाईँहरूको योजना।
हजुर, आक्रमण भयो, हाम्रो 6 जना साथीहरू शहीद हुनुभयो। अब सुतेको बेला भेटाएछ, उनीहरू इन्टु गर्न गएको थियो, उसले अलिक फर्स गरेर अब सिभिलमा आएर त्यस्तो आक्रमण गरेर 6 जना साथीहरूको
ए त्यही लडाइँमा? ए हजुर, त्यो लडाकु नै हो कि अरू चाहिँ त्यहाँ परेको?
लडाइँकै बेला हो,
लडाकु त्यही त लड्ने सेनाकै टोली हो त्यो परेको?
सेनाकै टोली हो, तर उहाँहरू इन्टुमा अगाडि पठाइएको थियो, त्यहीँ भेटाइयो, बुझ्नको लागि पठायो
ए बुझ्नको लागि पठाएको, उहाँहरूलाई नियन्त्रणमा लिएर अथवा गोली हान्यो?
नै। उनीहरू सुतेकै बेला भेटाएर नै मार्यो।
ए सुतेको अवस्थामा। ए त्यसरी चाहिँ त्यहाँ उहाँहरूको मृत्यु भयो।
बिहान 4 बजी कुरा मृत्यु भयो।
उता सेनातर्फ त केही भएन नि?
सेनातर्फ 8-10 जना घाइते भयो भन्ने कुरा भएको थियो। अब न्युजले पनि त्यही दिएको थियो, बिबिसीले। अब त्यो यकिन चाहिँ भएन।
हजुर हजुर। अनि त्यसपछि यहाँको दोस्रो चाहिँ कहाँ भयो लडाइँ?
मेरो दोस्रो लडाइँ जुम्लामा, जुम्ला सदरमुकाम।
जुम्ला जानुभयो, सदरमुकाम होइन?
हजुर।
अनि जुम्ला सदरमुकाम त ठुलो लडाइँ थियो होइन, त्यहाँ चाहिँ केन्द्रीकृत गरेर चाहिँ आक्रमण भएको लडाइँ जाँदाखेरि एकदमै समस्या थियो, चाहिँ चिसो थियो भन्ने सुनिन्छ, कस्तो भयो यहाँलाई चाहिँ?
अब त्यो अब चिसो त अब हामी अब त्यतै ठाउँमा हुर्किएको कारणले गर्दा हामीलाई त त्यति महसुस त भएन। जो तराई बेल्टाको साथीहरू थारूहरू थिए, ती साथीहरूको लागि अलिक केही सहजता त अप्ठ्यारो हुने कुरा नै स्वाभाविक नै थियो।
हजुर हजुर,
हामी जुम्लाको यो टोप्ला भन्ने जारकोटबाट हामीले मार्च सुरु गरेको हाम्रो बटालियनले त्यति बेला ब्रिगेडले। त्यहाँ जाँदा अब कर्णाली अञ्चलको एउटा खालको त अब त्यो मुख्य सदरमुकाम नै हो जुम्ला होइन।
हजुर हजुर,
अब उसले थाहा पाइसकेपछि अब अलिक प्लेन नै छ भन्नुहोस् न, उपत्यका नै हो। रातभरि त्यो खेतमा उसले पानी हालिदियो, दिनमा पानी हालिदियो। अब राति हामी लड्दाखेरि हाम्रो हतियारहरू जाम भयो चिसोले गर्दा।
हजुर।
अब सबै कुराहरू त्यहाँ कब्जा भयो। अब आर्मी बेरेको पनि केही भागहरू बाँकी नै रह्यो।
यहाँको जिम्मेवारी चाहिँ के थियो त्यहाँ चाहिँ?
म फर्स्ट एसआरटामै थिएँ,
ए, त आर्मीतर्फ अथवा प्रहरी सेना?
आर्मी क्याम्पमै थिएँ।
ए, रातभरि के के गर्नुभयो, कस्तो कस्तो खालको
रातभरि अब लड्ने नै हो, अब हतियारहरू जामुने, पछिबाट अरू हतियार लिने, यताउता गर्दा गर्दा बिहान भइसक्यो। खासै त्यति प्रभावकारी हुन सकेन चिसोको कारणले गर्दा।
लडाइँ चाहिँ त्यति पेचिलो भएन?
पेचिलो अब सबै कुराहरू त्यहाँको अड्डा अदालतदेखि सबै कब्जा भयो, त्यही आर्मी बेरेक चाहिँ बाँकी नै रह्यो।
आर्मी ब्यारेक बाहेक अरू चाहिँ नियन्त्रणमा आयो, आर्मी ब्यारेक चाहिँ त्यत्तिकै छोडेर आउनुभयो,
छोड्नु पनि अब अलि ऊ भयो, सबै कुरा त पूर्ण भएन, तर अलिअलि त कब्जा पनि भयो।
त्यस्तो पनि भयो। त्यसपछि चाहिँ तपाईँहरू फर्किनुभयो, फर्किँदाखेरि कतिको गाह्रो भयो?
फर्किन त अब खासै मलाई त गाह्रो भएन होइन। अब त्यति बेला म स्थानीय भएको नाताले पनि अब साथीहरूलाई अब घाइतेहरूलाई पनि लिनुपर्ने, त्यहाँ पब्लिकहरूसँग जोडिएर अनि खानपिनको हिसाबले आदि त्यतिको हिसाबले पनि अब खासै मलाई त्यति गाह्रो चाहिँ भएन।
हजुर। यहाँको जीवनकालमा एकदमै अविस्मरणीय लाग्ने, अलिकति सम्झना आइरहने लडाइँ चाहिँ कुन ठाउँलाई सम्झिनुहुन्छ यहाँले?
मेरो अस्मरणीय भनेको यो नवलपरासी जिल्लाको अरुण खोला र चोरमाराको बिच
ए, कस्तो खालको भएको थियो अलिकति जानकारी दिनुहोस् न।
त्यो खालको लडाइँ हेर्दा अब स्मरणीय पनि भयो, तर दुखी पनि म त्यो लडाइँमा सायद मेरो आँखाबाट म आँसु पनि झऱ्यो होला है। त्यो लडाइँ हाम्रो त्यति बेला कमरेड प्रचण्डकै निर्देशनमा हामी दोस्रो रुकुम खारा लडिसकेपछि हामी कैलालीको आमखोईमा रेन्जर बटालियनसँग हामीले लडाइँ लड्दै गर्दा अनि हामी सफल भयौँ। रेन्जर बटालियनसँग हामीले लडाइँ लड्दा अब त्यहाँका M16हरू त्यति बेलाका मिनी जिपिएमजीहरू हामीले कब्जा गऱ्यौँ, हामी सफल भयौँ। हुँदै आउँदा हाम्रो सेकेन्ड ब्रिगेड थियो मेरो त्यति बेला। सेकेन्ड ब्रिगेडबाट अब हामी यता सरुवा भयो, यो गण्डक क्षेत्र भन्ने थियो त्यति बेला। हामी मार्च गर्दै आउँदा आउँदै गर्दा हामी यहाँ गण्डकमा हामीले सुरुमा सूर्यसिंह शक्तिबहादुर बस्नेत त्यति बेला गण्डवीर इन्चार्ज हुनुहुन्थ्यो, उहाँसँग हाम्रो भेट भयो र उहाँले अब यतापट्टि हाम्रो त्यति बेला कृष्ण सिंह नै परिवर्तन स्मृति ब्रिगेड थियो, त्यसको कमिसार गणेशमान पुन रश्मि हुनुहुन्थ्यो, कमान्डर मदन हुनुहुन्थ्यो, भिसी अर्जुन हुनुहुन्थ्यो, 25 नम्बर बटालियन कमान्डर सूर्य हुनुहुन्थ्यो, 26 नम्बर बटालियन कमान्डर युगान्त हुनुहुन्थ्यो, 27 नम्बर बटालियन खाली थियो।
हजुर हजुर।
पश्चिमबाट सेकेन्ड ब्रिगेडबाट एउटा कम्पनी अनि 8औँ ब्रिगेडबाट एउटा कम्पनी र थर्ड ब्रिगेडबाट एउटा कम्पनी गरेर एउटा बटालियन बनाएर यहाँ सिफ्ट गर्ने भन्ने प्रचण्डको निर्देशन अनुसार हामी त्यहाँबाट बिदाई भएर कैलालीको सोल्टाबाट हामी आमखैयाको लडाइँ लडी आइसकेपछि हामी बिदाई भएर यता आइयो। आउने क्रममा हाम्रो लगभग मार्च गर्दै हाम्रो 1.5 महिना लाग्यो पाल्पाको 3 गिरे पुग्दा।
ए, हिँड्नलाई है? ए हे,
आज हामी पाल्पा पुग्यौँ, भोलिपल्ट नै बुटोलबाट आर्मी आइसकेपछि बसन्तपुरमा हाम्रो भिडन्त भइसक्यो। त्यति बेला हामीसँग पश्चिमबाट 2-4वटा हतियार ल्याएका थियौँ सुरक्षाको लागि।
त्यहाँबाट ए
अब यताकीले हो हतियार दिने, अनि हतियार दिएर हामीहरू केही सिलेक्ट भएर हाम्रो पश्चिमको ग्रुप त्यति बेला हामीलाई कुनै फर्मेसनमा जोडिएको थिएन, पश्चिमको बटालियन मात्रै भन्ने थियो। त्यो लड्दै गर्दाखेरि फेरि चोरमाराको अब ठुलो लडाइँ कालीकोटको अब मेरै जिल्लाको नजिकै भनौँ न पिलीमा लडाइँ भइसकेपछि सफल पनि भयो। त्यसको डिफेन्समा हामीले यहाँ लड्नुपर्ने अवस्था आयो।
ए
हामीले 2-4 दिनसम्म हाम्रो धेरै मिहिनेत भयो, हामीले माइनहरू दबायौँ, रुख काट्यौँ, तर आएन। नआइसकेपछि अन्तिम चरणमा आयो युनिफाइड कमान्ड भन्ने आयो, यो काउसेतीबाट ब्रेकबाट ऊ गयो।
ए
3 दिनसम्म हामी त्यो जङ्गलमै बस्यौँ, तर आएन। लगभग 4 दिनको दिनमा अब हामी पश्चिमकोलाई आर्ग यता पूर्वबाट दिएको थियो, जो आर्मीभित्र दुश्मनभित्र छिरिसकेपछि मेन पोइन्टमा गइसके त्यहाँ भिडन्त हुन्छ र आउने जो ब्याक छ त्यसलाई हामीले ब्लक गर्ने भनेर हाम्रो ग्रुपलाई, जो पश्चिमको ग्रुपलाई कमरेड मुनालको कमानमा हामीलाई त्यहाँ सेभ गरिएको थियो।
हजुर हजुर हजुर। ए
सेभ गर्ने क्रममा तर बिहान हामी लड्दै गर्दाखेरि बिहान आयो, आउँदाखेरि सुरुमा त्यो जो मेन पोइन्टमा नजाँदै अगाडि हामीसँग नै भिडन्त भयो आर्मीको।
ए ए हजुर हजुर।
हामीसँग भिडन्त भइसकेपछि अब पश्चिममा अरू मेन कुराहरू पश्चिममै थियो, बमहरू राखेको पछाडि नै थियो दुईवटा ब्रिगेडको।
तपाईँहरूको चाहिँ मुख्य फोर्स चाहिँ पछाडि थियो। ए
अब हाम्रो मात्रै पश्चिमको एउटा टुङ्गो लगभग तपाईँको हाम्रो दुईवटा एसआर थियो। फर्स्ट एसएलको कमान मैले गरेको थिएँ, सेकेन्ड एसआरको कमान कम्पनी भिसी कमरेड नारायणजीले गर्नुभएको थियो।
हजुर। ए हजुर
दुईवटा हाम्रो एसआर थियो।
हजुर।
एसआर लड्दै गर्दाखेरि ठ्याक्कै आम्ने सामने भयो। अब म पनि त्यति बेला अलि ऊ भएँ, कन्फ्युजन भएँ। पासपोर्ट पनि मैले कोट पनि गर्न सकिनँ।
हजुर
मेरो अगाडि लगभग 5 मिटरको कुरा हो।
हजुर हजुर
त्यहाँ आइसकेपछि आर्मी रहेछ, मैले त अब हाम्रै साथी भने मैले कोट गर्न सकिनँ।
हजुर हजुर।
पछि त उसले मिनी जिपिएमजी भेरेर आउँदाखेरि मैले त्यति बेला सम्झेँ, मैले अरू त मैले केही सम्झिनँ, मैले घरको आमा सम्झेँ। अब मेरो अन्तिम चरण भनेको यहीँ हो। अब म त अब बाँच्ने कुरा त मसँग थिएन, मसँग एसएमजी थियो।
हजुर।
मैले एसएमजी हानेँ, 8वटा बुलेट त्यसलाई लाग्यो।
अनि लागिसकेपछि एकजना त्यो पवन भन्ने साथीले थियो, ल मऱ्यो मऱ्यो भने मैले उहाँहरूलाई अनि ब्याक गराएँ, तपाईँहरू हिँड्नुहोस् अब यहाँ सकिँदैन भन्ने भइसकेपछि पछि फेरि हतियार झम्टो झम्टो भयो। उसले मलाई मारिसकेपछि अर्को आइसक्यो, मेरो हातै जलेको छ हेर्नुहोस्, मेरो हातमा त्यो उसको बेरेल पऱ्यो, बेरेल त तातिन्छ होइन, उसको M16को।
हजुर। ए के को ब्यारेल हो त्यो चाहिँ? ए
अनि उसले बढ त ताने, मैले नसकेर अनि मैले छोडेर मैले फेरि उसलाई हानेर अनि मैले उसको M16 मैले कब्जा गरेँ। सायद त्यो इतिहासमा पहिलोपटक गण्डक क्षेत्रमा M16 भन्ने कुरा सुरुमा मै आएर मैले कब्जा गरेको हो आफ्नै हातले।
तपाईँले आफ्नै हातले खोज्नुभयो? ए
अनि गर्दै जाँदा यतापट्टि जाँदा मैले हजुरलाई सुरुमा कुरा गरेँ, मेरो कमिसार जो विद्यार्थी नेता जो नमरासाई भने उहाँ मेरो कमिसार हुनुहुन्थ्यो त्यति बेला।
ए हजुर हजुर।
उहाँ आइसक्नु भएको थियो। मैले उहाँलाई धेरैचोटि भने, आग्रह गरेँ, कमिसार कमरेड तपाईँ यहाँ नआउनुहोस्, तपाईँ ब्याक हुनुहोस् भन्दा होइन हामीले लडाइँ जित्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो। तर अन्तिम चरणमा क्रस फायर गरेर उहाँलाई घाइते बनाएर मार्यो। सायद मेरो एकदमै तितो अनुभूति, एउटा सँगसँगै पढेको साथी है, एउटा मेरो कमिसार, त्यो गुमाउँदाको क्षण मलाई अर्कै बन्यो। हुन त हामीले हतियार पनि कब्जा गऱ्यौँ, 8 जना साथीहरू शहीद भए
8 जनाको मृत्यु भयो होइन तपाईँहरूको तर्फ?
भयो, आर्मीको लगभग 25 जना। तर हामीले सबै ग्रुप लड्न पाएको भए त धेरै हुने रहेछ। हामी पश्चिमको थोरै थियो, दुईवटा एसाल्ट मात्रै हो। हामी त्यसरी लडेर हामी अनि पछि परिवर्तन ब्रिगेडमा 27 नम्बर बटालियनमा हामी जोइन भयौँ।
तपाईँ एकदमै निकट भइसकेपछि लडाइँ पऱ्यो नि, एकदम नजिक आएपछि,
एकदमै 5 मिटर कुरा हो।
त्यति नजिक देखेपछि तपाईँ अब बाँचिन्न भन्नेमा जानु।
म त एकदमै हो, तर उसले देखेको भए त पहिले मलाई मारिहाल्थ्यो। म त्यो थाक्लो झारमा अलि म सानो मान्छे, म त्यसो छिपेको उसले देख्न सकेन। उसले फायर गर्दाखेरि माथि गयो अनि मैले ड्याङ ड्याङ हानिहालेँ। मैले नहेरेरै हानेको हो फेरि।
तपाईँले सुरुमा देखेपछि सुरुमा चाहिँ नहेरेरै हान्नुभयो,
मैले त नहेरेर अब मर्ने हो भन्ने भयो, मैले हान्दाखेरि तर ऊ मऱ्यो,
आँखा नदेखिकन हान्दा पनि लाग्यो होइन?
लाग्यो। अब नजिकमा त अब एसएमजीले त लागिहाल्छ नि।
अनि तपाईँमाथि प्रहार भएन त्यसपछि अरू साथीहरू?
भयो, प्रहार त धेरै भयो। मलाई नहरमा गएँ, यस्तो नहर थियो यतापट्टि, अब हाम्रो पश्चिममा अलिक कमजोर थियो, त्यहाँ पनि थियो दुश्मन, यता थियो, म नहरमै थिएँ, बिचमा नहर थियो, यताबाट उसले हानेर आएको छ, मैले एकदम प्राउन पोजिसनमा लगेर मैले यता पश्चिमको दुश्मनलाई फायर गरेर मैले त्यसलाई कमजोर बनाएर म माथि निस्केको हो।
त्यहाँ चाहिँ एकदमै भीषण भयो नि लडाइँ।
एकदमै
त्यहाँ टोटलमा चाहिँ कति घाइते हो?
घाइते हाम्रो 6 जना,
6 जना घाइते। अब त्यत्तिकै सङ्ख्या मृत्यु पनि बराबर र घाइते र बराबर भयो होइन त्यहाँ मृत्यु हुने र मृत्यु चाहिँ कसरी भयो?
त्यो सामान्य हो। बराबर हो।
नजिकै पऱ्यो हुनाले गल्ली नजिकबाट लागेर
एकदम कमिसार कमरेडको सबैभन्दा त्यो ठुलो क्षति भनेको कमिसार नै हुन् होइन। पार्टीको त्यति बेला उहाँ उपब्युरो पनि हुनुहुन्थ्यो, उहाँसहित अब एकजना प्लाटुन कमान्डर अनि अरू प्लाटुन भिसीहरू, अरू सेक्सन कमान्डर सदस्यहरू।
लगायतको चाहिँ त्यहाँ
त्यो रोडमै हो, यो हाइवे रोडमै हो।
हाइवेमै चाहिँ गाडी बन्द थियो कि चलिरहेको थियो गाडी?
यद्यपि गाडी चलेको थिएन, हामीले त रुख काटेर बन्द गरेका थियौँ नै, नेपाल बन्द थिएन, हामीले आफै बन्द गरेका थियौँ।
नेपाल बन्द थियो त्यति बेला? ए आफै बन्द गर्नुभएको हो? ए
तर एउटा शिशिर भन्ने साथी रोडमा भाबाङको हो, उसलाई गोली लागेर तपाईँको त्यो रोडमै थियो।
हजुर हजुर।
चिच्याएर मलाई लैजानु लैजानु भन्दा कोही पनि जान नसकेर पत्रकारको गाडी आएर पत्रकारको गाडीले सायद उहाँलाई बचायो।
ए ए पत्रकारहरू पनि आइसकेका थिए?
आइसक्दाखेरि ऊ पत्रकारको गाडीले मैले सेभ भएर मैले उहाँलाई बोकेर माथि फालेँ, तर उहाँ 8 घन्टापछि बित्नुभयो, बित्न त शहीद भइदिनु
पत्रकार ए विष्णु बाबु चाहिँ ए पत्रकारको गाडीले चाहिँ उहाँलाई बचायो होइन घाइतेलाई?
बचायो भनौँ, जिउँदै उहाँ त शहीद हुनुभयो 8 घन्टापछि।
उहाँ चाहिँ जिउँदै हुनुहुन्थ्यो? ए 8 घन्टापछि।
ब्लड धेरै बग्यो नि त,
ए त्यसो भयो होइन। त्यहाँ चाहिँ
छिटो हामीले ल्याउन सकेन होइन, त्यो भएर उहाँको त्यो अवस्था भयो।
यहाँ चाहिँ खारामा पनि जानुभयो होइन, दोस्रो खारामा?
अब म दुइटै खारामा गएको, पहिलो खारा दोस्रो खारा।
पहिलो र दोस्रो दुवैमा पुग्नुभयो।
हजुर,
त्यहाँ चाहिँ कस्तो अनुभूति भयो पहिलो र दोस्रोमा चाहिँ भन्नुभयो?
पहिलोमा त अलि गाह्रो नै भएको थियो होइन, दोस्रोमा हाम्रो अलि प्र्याक्टिकल पुगेन।
हजुर। पहिलोमा चाहिँ अब तपाईँहरू धेरै ठाउँमा लड्दै लड्दै त्यहाँ पुग्नु भएको थियो भन्ने सुनिन्छ होइन?
हामी रोल्पाको गाम लडेर त्यहाँ पुगेको हो होइन।
त्यसपछि गामपछि त्यहाँ पुग्नुभयो, लिस्नेपछि गाम, गामपछि
हजुर, लिस्ने गामबाट हामी त्यहाँ गयौँ। त्यहाँ जाँदाखेरि अब त्यो भूगोलको पनि अलि हामीसँग जानकारी नभएकै कारणले गर्दा अलि त्यहाँ पहिलो लडाइँमा अलि हामी सफल हुन सकेनौँ, गाह्रो भयो।
गाह्रो भयो एकदम,
सेकेन्ड लडाइँमा हामी सफल हुन्थ्यौँ, तर अलि विवाद चाहिँ भयो है, आन्तरिक विवाद
आन्तरिक विवाद थियो नि त्यति बेला।
भन्नाले यो मध्य डिभिजन कमान्डर कमरेड पासाङ हुनुहुन्थ्यो, पश्चिम डिभिजन कमान्डर कमरेड हाम्रो प्रभाकरजी हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
उहाँ दुईजनाको कोअर्डिनेसनको अभावले त्यहाँ अलिक क्षति पनि पुग्यो र हामीले जो सोचेको थियो त्यो चाहिँ पुरा भएन।
ए त्यो चाहिँ तपाईँहरूको टोलीतर्फ कस्तो भयो लडाइँ चाहिँ, कस्तो भएको थियो?
खारामा हाम्रो पश्चिममा थियो हाम्रो डिभिजन नै, अब तलबाट उकालो थियो, माथिबाट उसले ग्रेनेड र एचएमजी हाने पनि अब अलि हामीलाई गाह्रो नै थियो।
हजुर हजुर हजुर। ए
पश्चिमबाट पासाङको थियो।
हजुर हजुर।
अब त्यहाँ समस्या के भयो भने अब पुरै बङ्कर मात्रै खन्ने, अब 4 रात 5 रात लागेर पनि लड्ने भन्ने थियो नि त। तर त्यही गर्दाखेरि अब युद्धमा भनेको त वार युद्ध भनेको 1 सेकेन्डको कुरामा छ यो सब, किनभने 1 सेकेन्डमा जसले पहल कदमी लियो उसको लडाइँ जित्यो।
अब हामी रातभरि त्यो खन्याछौँ खन्याछौँ खन्दै थियो।
तपाईँहरूको टोलीले खन्दै थियो?
अनि बिहान आक्रमण गरे त हाम्रो सम्भवै थिएन। पश्चिमबाटको पासाङको ग्रुपको लगभग 49जना जति क्षति भइसक्यो।
ए,
उहाँले रिट्रिट गरिहाल्नुभयो आफ्नो ग्रुपलाई। अब हामीले बिहान आक्रमण गर्दा हाम्रो सम्भव भएन,
बिहानसम्म तपाईँहरूको चाहिँ त्यहाँ खन्ने कार्यक्रम चलिरहेको थियो।
चलिरहेको थियो। एकदमै नमिठो र एकदमै नमिठो गैर जिम्मेवारी लडाइँ भनेको खारा नै हो।
त्यति बेला सबैभन्दा चाहिँ नमिठो भएको होइन, जीवनमै तितो भएको।
तितो, एकदम तितो भयो। तर त्यो लडाइँ जित्ने लडाइँ हो, तर हार्नु पर्यो। तर किनभने एउटा शान थियो, आर्मीले माइकिन पनि गरिरहेको थियो, यदि रुकुमको खारा तिमीहरूले जित्छौ भने काठमाडौँ राजधानी हामी छोड्न तयार छौँ, यो कौवा बढ्ने थला होइन, हतै हतै हामीबाटै कब्जा गरेको गोलीले तिमीहरूले कतिसम्म लड्न सक्छौ, यतिसम्म पनि भनेकै हो।
त्यही भन्थे आर्मीहरू, त्यही भन्थे, त्यहीँबाटै ब्यारेकबाटै चाहिँ तिमीहरूले ल जितेर देख काठमाडौँ छोडिदिन्छौ पनि भने एउटा जोसमा।
ब्यारेकबाट भन्यो, भनेकै हो। जोसमा भन्यो। हाम्रो डिभिजन सब कमान्डर हुनुहुन्थ्यो त्यति बेला, ब्रिगेड कमान्डर हुनुहुन्थ्यो जीवन।
हजुर हजुर।
जीवनले पनि भन्नुभयो अब तपाईँहरूसँग लडाइँ त होइन खासै, हामीले अब अहिले निरपेक्ष प्रजातन्त्रको विरुद्धमा हो, सायद यस्तो नगरौँ भन्दा अब उसको त अब गाली गर्ने त चलनै हो, ढाइपोटे सेना प्रचण्डका गाई खाने सेना, त्यस्तो त अब
हामीबाट लगेका हतियारले कतिले लड्न सक्छौ र तिमी नसक्ने कुरा नगर भनेर उताबाट माइकिङ आइरहेको थियो।
त्यही हो त्यही हो। तर लडाइँ जितिन्थ्यो। बिहान म तल थिएँ, माथि पनि आएर उसले ओके टोके गरिसकेको थियो। पानी खान 6 बजेबाट हामीले पाएका छैनौँ, अब गोली सबै सकियो, हेलिकप्टर ल्यान्ड गर्ने स्थिति छैन, अब हतियार बुझ्न बाहेक केही छैन, उसले भनेकै हो। तर हाम्रो कोअर्डिनेसनको अभावले गर्दा हाम्रो
त्यो सञ्चार सेटबाट त्यो खबर चाहिँ गइरहेको थियो,
एकदम मैले नै सुनेको एकदम
सञ्चार सेटमा त्यो आइरहेको थियो होइन? ए, उसो भए हामीसँग चाहिँ गोलीहरू सकिन थाले
थाले। अब पानी खान पाइएन, अब छेद विच्छेद भइसक्यो, अब गाह्रो छ भन्ने कुरा भयो। बिहान 10 बजे कुरा हो।
बिहान होइन? त्यति बेलासम्म तपाईँहरू लड्दै हुनुहुन्थ्यो?
हजुर हामी लगभग म लास्ट फर्क्यो भने 1:30 बजेबाट हो म फर्केको।
तपाईँ फर्केको चाहिँ तपाईँले रातभरि के के गर्नुभयो तपाईँले चाहिँ आफ्नो चाहिँ?
रातभरि अब त्यो बङ्कर खन्ने काम भयो। बिहान 4 बजे नै हाम्रो एसाल्ट अगाडि बढेको, बढ्दा बढ्दै हाम्रो केही साथीहरू क्षति भइहाल्यो। बढ्दै जाँदा हामीले बाहिरको आउटपोस्ट उसो सबै हामीले कब्जा गरिसकेका थियौँ। अब त्यो मेनमा जाने बेला अब बिहान भइसक्यो, अनि ग्रुपलाई रिट्रिट गर्ने भन्ने कुरा माथिबाट कासना आयो, अनि त्यहाँ फर्किनु पर्ने स्थिति बन्यो।
तपाईँ पनि त्यहाँ चाहिँ फायरिङ गर्नुभयो कि त्यही बङ्कर मात्रै बनाउनु भयो?
फायरिङ नै हो, बिहान त 4 बजीदेखि त फायरिङ नै हो, एसाल्टकै हो नि त।
हतियारै लिएर जानुभयो तपाईँ?
हतियारै थियो, इन्सास थियो मसँग,
इन्सास लिएर अगाडि नै गएर चाहिँ फायरिङ चाहिँ गर्नुभयो।
गरियो,
फायरिङ गर्दा गर्दै पनि त्यहाँ चाहिँ अब सम्भव नहुने अवस्था देखियो।
सम्भव भएन, देख्यो नि।
त्यहाँ चाहिँ अर्को पासाङको ग्रुप चाहिँ रिट्रिट भइसकेको थियो त्यति बेलासम्म?
उनी 4 बजे नै फर्किसकेका थियो।
4 बजे फर्किसकेको थियो। तपाईँहरू चाहिँ
बिहान सुरु भयो, 4 बजे हाम्रो सुरु भयो, उहाँको ग्रुप फर्कियो। अब उहाँले लड्दाखेरि हामीले सपोर्ट दिन सकेनौँ,
त्यति बेला तपाईँहरू पुरै बङ्करतिर खन्न
बङ्करतिर भयो। अनि उनीहरू फर्किँदाखेरि हामी लड्दाखेरि उहाँले दिन सक्नु भएन, उहाँको त क्षति भयो, 49 जना।
किन किन त्यस्तो छुट्टा छुट्टै भयो होला त्यति बेला चाहिँ
अब त्यो एउटा अन्तर्विरोध नै हो
एक आपसमाको चाहिँ
आपसमा। अब कम्युनिस्ट दिवाकर अब हुनुहुन्थ्यो पशुबहादुर बोगटी,
तपाईँहरूकोतिर?
अब कमानको हिसाबले पासाङलाई नै दिनुभएको थियो केन्द्रीय हेडक्वार्टरले।
तपाईँहरूको पासाङ हो कि प्रभाकरको टोली?
म प्रभाकरको हो, पश्चिम डिभिजनमा हो भन्दा अलिक प्रभाकरको अलिक अहमता र अलिक घमण्डले गर्दा अलिक
ए, प्रभाकर टोलीमा। हजुर हजुर। प्रभाकरको अहमता हो अथवा चाहिँ पासाङको हो? त्यहाँ चाहिँ त्यो दुईवटा नमिलेको अथवा नस्वीकारेको एउटाले अर्काले
प्रभाकरको नै हो, त्यो नमिलेकै हो, न एक अर्कालाई नस्वीकारेकै कुरा हो।
आफ्नो चाहिँ अब कुरा माथि पार्न अथवा चाहिँ आफ्नो पावर माथि देखाउनलाई पनि।
हजुर त्यो भइसकेपछि त्यहाँ हाम्रो ठुलो समीक्षा भयो, अध्यक्ष नै आउनुभएको थियो।
हजुर हजुर।
अध्यक्षकै अगाडि हामीले समीक्षा गर्दा अनि उहाँले प्रभाकरले धेरै भन्नुभयो। अनि लास्ट अब प्रचण्डको निष्कर्ष के भने अब दुश्मनले पनि जितेन, हामीले पनि जितेनौँ, त्यो दुईवटा ट्र्याक बराबर भयो। अब ठिकै छ, पासाङजीको पनि धेरै योगदान छ। अब त्यसो भने पासाङको डिभिजनबाट एउटा ब्रिगेड लिएर तपाईँ जानुहोस्, पश्चिममा कुनै ठाउँमा आक्रमण गर्नुहोस् चाहिँ भन्नुभएको हो।
ए,
अनि हामी त्यही अनुसार हामीले धनगढी हान्ने भन्ने प्लान थियो, तर ठिकै भयो। दुश्मन बाहिर निस्किसकेपछि कैलालीको आमखैयामा पनि हाम्रो भिडन्त भयो।
आमखैयामा चाहिँ भिडन्त भएको होइन
80जना हो मरेको उसको।
सेनाको?
हजुर एकदम मेरो लडाइँ भनेको त्यो पनि प्रत्यक्ष लडाइँ हो, हेर्नुहोस् एकदम।
त्यति धेरै ठुलो सङ्ख्या आमखैयाको होइन भिडन्त?
मैले त्यहाँ सायद पहिलोपटक होला मभन्दा सिनियर कमान्डरले मैले गोदेको पनि, किनभने म अगाडि लडिरहेको छु, पछिबाट उसले ब्याकफायर हान्छ, अगाडि आइज भन्दा आउँदैन कमान्डरले, मेरो कम्पनी कमान्डरले।
ए, कमान्डरले नै गोद्नुभयो तपाईँले? कमान्डरले? ए,
अनि पछि मैले उसलाई हानेर, मसँग त त्यति बेला एसएलआर थियो, मैले अनि पछि उसको इन्सास नै लिएर आम्ने सामने नै एउटै यस्तो फिल्ड थियो,
केले हान्नुभयो चाहिँ कमान्डरलाई?
मैले राइफलको बलले हाने हो।
ए, बटले हान्नुभयो नआएपछि नमानेपछि?
नमानेपछि उसले ग्रुपलाई लिन सकेन, मुभ गर्न सक्दैन।
अह
कमान्डरको काम भने त ग्रुपलाई मुभ गराउने हो नि त, निर्देशन दिने कुरा हो। तर यस्तै फिल्ड थियो, त्यही फिल्डमै हो आर्मी पुरै।
लडाइँ भएको
तर 80वटा झोला हामीले कब्जा गरेर लिएको, 80 नै मरेको।
त्यहाँ चाहिँ होइन?
भोलिपल्ट नेत्रराज केसी हो कि हो बिबिसीको संवाददाता, त्यो पनि गएको थियो त्यहीँ।
हजुर। ए,
हाम्रो त्यहाँ 6जना चाहिँ शहीद हुनुभयो दुईजना कम्पनी कमान्डरहरू।
त्यो खास कस्तो खालको लडाइँ हो त्यो? एम्बुस थाप्नु भयो तपाईँले?
होइन, एम्बुस पनि होइन, भिडन्त नै भयो।
त्यो चाहिँ फायरिङ एम्बुस बसेर भएको हो कि देखा
नै होइन, त्यो यस्तो भयो, हामी त्यही नाइटमा हामीले साँझ धनगढी हान्ने भन्ने प्लान थियो।
ए धनगढीको लागि चाहिँ फोर्स रेडी?
कारागार जिपरका सबै गर्ने, आर्मीलाई उ गर्ने भन्ने प्लान नै थियो होइन।
हजुर हजुर।
तर अब लास्ट कुरा के आयो भने अब त्यहाँ दुश्मन बाहिर निस्किसक्यो, रेन्जर बटालियन काठमाडौँबाटै फर्कायो। अनि ऊ रोडै रोड उसले महेन्द्र राजमार्ग कब्जा, हामीले माथि जङ्गल कब्जा गर्दै जाँदा आमखैयामा मुठभेड भयो, मसुरियामा
मुठभेड भएरै लडाइँ सुरु भयो।
लडाइँ सुरु भयो। हामीलाई राम्रो भयो, भित्र जानुभन्दा बाहिरै ठिक भयो।
तपाईँहरूले पहिले नै जानकारी त पाउनु भएको थियो होइन?
जानकारी पाइयो।
तपाईँहरूले सरप्राइज चाहिँ तपाईँहरूबाटै भयो।
सरप्राइज हामीबाट भयो, हामीले भात खाँदा खाँदै पनि भात छोडेर पनि हामी गयो लड्यौँ।
आर्मीले चाहिँ त्यसरी चाहिँ आइरहेछन् भने थाहा पाएन होइन त्यति बेला चाहिँ?
थाहा भयो, पछि थाहा भयो।
पछि त थाहा हुने भयो, तर तपाईँहरूको आक्रमण
त्यो हाम्रो प्लान थिएन।
भइसकेपछि सेनाले बल्ल थाहा पायो।
सेना हाम्रो योजना भन्नाले उसको योजना पनि हामीलाई नै घेर्ने योजना रहेछ, हाम्रो योजना भने थाहा थिएन।
उनीहरू चाहिँ तपाईँहरूको योजनामा पऱ्यो भनौँ न, तर चाहिँ यहाँ आउँछन् भने थाहा थिएन उनीहरू।
तर पछि थाहा भात खाँदा खाँदै ल दुश्मनहरू यताबाट निस्किसक्यो भन्दाखेरि हामीले पनि त्यही अनुसारको पूर्व पश्चिम दक्षिण त्यो सबै सिफ्टहरू गरेर हामी त्यहाँ गयौँ।
सुनिन्थ्यो त्यति बेला मिडियामा पनि आमखैयामा ठुलो भिडन्त भयो भन्ने कुराहरू।
आमखैयामा त नेपालभरिकै ठुलै नै हो।
त्यसपछि अन्तिममा चाहिँ प्रभाकरले पिलीमा लडाएर पनि एउटा जस लिने चाहिँ काम भयो होइन?
उहाँको त्यही हो, हामी आमखैया लड्यौँ, हामी यता आइसकेपछि उहाँले रम्भापुर लडाउनु भयो, असफल भयो, पेट्रोलियम बमबाट लड्ने भन्ने भयो।
त्यहाँ चाहिँ असफल, त्यहाँ चाहिँ गणेशपुरमा क्षति,
त्यहाँ गणेशपुर त पहिला नै हो,
गणेशपुर पछि रम्भापुर भयो।
रम्भापुर, गणेशपुर पछि हामी रुकुम खारा, खारापछि आमखैयापछि नै रम्भापुर, रम्भापुरपछि पिली, पिलीपछि हामी यहाँ चोरमारा। त्यो गणेशपुरमा अब जितको साथ भयो, त्यसपछि माथि पर्सेन्ट भइसकेपछि अनि हामी रुकुम खारा आएको
त्यसपछि चाहिँ बल्ल रम्भापुर, रम्भापुर पछि चाहिँ पिली।
पिली।
यहाँ चाहिँ पिली चाहिँ पुग्नु भएन होइन?
म त्यहाँबाट सरो भएर म यता गण्डक आइसकेँ नि,
गण्डकतिरको चाहिँ नवलपरासीको बाहेक कुनै चाहिँ त्यस्तो अविस्मरणीय प्रसङ्ग छ?
त्यही हो चोरमारा भने नि मैले।
चोरमाराकै भिडन्त होइन?
चोरमारा अनि दोस्रोचोटि कपिलवस्तु तौलिया, तानसेन पाल्पाको।
तौलिया पनि पुग्नु भयो होइन? त्यो त
तानसेनमा म फर्स्ट एसल्टमै थिएँ, आर्मी ब्यारेकमा।
त्यहाँ चाहिँ ब्यारेकलाई चाहिँ तपाईँले
तसनस बनाइयो। अब त्यो कब्जा गर्ने उद्देश्य थिएन, मेन जिपरका कारागार र अनि त्यो पहिला मासले बनेको दरबार थियो, आर्मी नै थियो, त्यसलाई चाहिँ कब्जा भयो।
हजुर हजुर, त्यहाँ चाहिँ कस्तो खालको भयो तपाईँको चाहिँ अनुभूति?
त्यहाँ ठिकै भयो। अब हामीले 10 बजे फायरिङ गर्ने भन्ने भएको थियो, तर हाम्रै आन्तरिक स्टुडेन्टको कारणले गर्दा अब पहिले नै सुरु उसले गरिसक्यो। अब हामीले जाँदा जाँदै 12 बजीतिर घेऱ्यौँ, त्यसलाई छेक्ने काम भयो मेन बेरेकलाई, अरू सबै कब्जा।
सेनाको कस्तो थियो जवाफी हमला
सेनाको त्यही हो, ढाईफुटे सेना र गाईखाने सेना बाहेक अरू त केही पनि होइन।
त्यहाँबाट भन्ने चाहिँ? अनि गोली चाहिँ कतिको प्रहार थियो?
गोली त पुरै हो, हानेको छ हानेको छ भेरी लाइट र अब गोली त अब उसको त एउटा फायर गर्ने हो भने त अब हजारौँ गोली हो,
तपाईँहरूले एउटा हान्दा उताबाट चाहिँ हजारौँ गोली चाहिँ फायर हुन्थ्यो।
हजारौँवटा गोली फायरिङ हुने हो। अब हामीले चाहेको पनि त्यही हो नि त,
धेरैभन्दा धेरै चाहिँ खर्च होस् भन्ने चाहिँ त्यो पाल्पामा चाहिँ अब त्यसपछि दरबारहरू लगायत त्यहाँको जिल्ला प्रहरी कार्यालय लगायतका चाहिँ ठाउँहरू
खर्च होस्। हजुर, नियन्त्रणमा आयो। अनि 12 जना आर्मी, 6 जना पुलिस र सशस्त्र गरेर लगभग 25 जनालाई नियन्त्रणमा लिएर पछि छोडियो।
हजुर नियन्त्रणमा लिनुभएको थियो नि तपाईँले? त्यस बेलाको भिडियो पनि हेर्न सकिन्छ होइन? त्यति बेला भिडियो पनि खिचेको छ, त्यो भिडियो अझै छ।
हजुर सकिन्छ त्यो छ।
त्यो नियन्त्रणमा लिएका सेनाको चाहिँ प्रतिक्रिया समेत त्यहाँ चाहिँ राखिएको छ प्रहरी सेनाको।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ अब तिनगिरी लगायतका धर्मपानीका भिडन्तहरूमा तपाईँ कति पर्नु?
तिनगिरे म गएन, तिनगिरेको लडाइँमा म बुटोलमा थिएँ।
हजुर हजुर
बुटोलमा म रकी गर्नको लागि म भित्र गएको थिएँ, म त्यहाँ सहभागी हुन सकिनँ।
हजुर हजुर। तपाईँ चाहिँ अन्तिममा तौलिया होइन? तपाईँको अन्तिम तौलियामा चाहिँ कस्तो खालको चाहिँ लडाइँ भयो त्यहाँ चाहिँ?
लास्ट लडाइँ मेरो तौलिया हो।
खासै तपाईँले भने जस्तो
तौलियामा मैले भने जस्तो भन्दाखेरि पनि तपाईँको अब मेरो त्यति बेला ब्रिगेड भिसी युगान्त नै हुनुहुन्थ्यो। दुश्मनले पहिले थाहा पाइसकेको, अगला दिन हामीले बुटोल हान्ने भन्ने योजना थियो।
ए
बुटोल अब त्यो एक्सपोज भइसकेपछि त्यो फोर्स जति बुटोलमा थियो त्यो फोर्स सबै उसले उहाँ लगिसकेको रहेछ तौलियामा। हामी जाँदा जाँदै उसले चुपचाप लागेको छ, किनभने शिष्य भएपछि त उसले फायरिङ गर्ने हो। हाम्रो त्यत्रो हुल जाँदाखेरि उसले फायरिङ गरेन, किनभने उसले सबै सिक्वेन्स मिलाएर बसेको रहेछ।
ए
एक्कासी हामीले फायरिङ गर्दाखेरि हाम्रो ठुलो क्षति भयो कपिलवस्तु।
क्षति भयो होइन? त्यति बेला 550 घाइते
550 जति त घाइते नै भयो। म पनि घाइते थिएँ त्यति बेला, घाइते नै भएको।
के भयो तपाईँलाई चाहिँ?
मलाई यहाँ पेटमा गोली लाग्यो।
ए हजुर हजुर,
म भित्रै छिरेको बेला भित्रबाट बाहिर बेग आउँदाखेरि हान्यो।
बाहिरबाट लाग्यो।
बाहिर भन्दा काँडे तार काटेर म भित्र छिराएको थिएँ, त्यो छिरेको ठाउँबाट बाहिर आउने अब त्यो बाटो देखिएन, अर्कोबाट आउँदाखेरि त्यसले हान्यो।
हजुर हजुर। त्यहाँ त सेनाहरू छतमा थिए भन्ने सुनिन्छ, छतबाट पछाडिबाट पनि हान्यो,
छतमा तल माथि पुरै त्यो सिक्वेन्स बुटोलदेखि लिएर सबै पुरै भरिसकेको रहेछ दिनमा
जताततै चाहिँ घेरिएको रहेछ होइन?
घेरिराखेको।
त्यति बेला राजमार्गभरि चाहिँ अब बाहिरबाट सेनाहरू सशस्त्रहरू लिएर चाहिँ जताततै चाहिँ राखिएको थियो भन्ने।
त्यो त सम्भावना थिएन। यता सालजानीको बेरेकमा नि घेराउ गरिएकै थियो, यता बुटो लाउने बाटो पनि बन्दै थियो।
ए
अनि यतापट्टि आएर तपाईँको यो गोरुसिंगीलाई पनि बन्द गरियो। त्यो बाहिरबाट आएर आक्रमण गर्ने स्थिति थिएन।
त्यहाँ चाहिँ खास त्यति 500 भन्दा बढी घाइते हुनुको कारण चाहिँ त्यही सेनाहरू चाहिँ माथि छतमा बसेर हो
एकदम एकदम त्यहाँ यस्तो भयो, हाम्रो अलिक बुझाइको कम भयो। पहिला यहाँ थोरै फोर्स छ, हामी 2-3 घन्टामा हामीले कब्जा गर्न सक्छौँ भन्ने खालको हाम्रो प्लान थियो, तर त्यो प्लान भएन, सक्सेस भएन।
मुताबिक तपाईँहरूले सोचेअनुसारको सेना रहन्छ होइन त्यहाँ। त्यहाँ मृत्यु पनि धेरै नै भयो,
मृत्यु लगभग 100को हाराहारी पुग्यो होला।
100जना बराबर होइन, 100जना।
हजुर,
उसो भए क्षति त ठुलो भएर रहेछ होइन त्यहाँ लडाइँ खासै भने जस्तो नभए पनि पश्चिमाञ्चलकै सबभन्दा ठुलो क्षति मान्न सकिन्छ त्यसलाई।
धेरै हो, ठुलो हो। पश्चिमाञ्चलको सबैभन्दा ठुलो नै हो कपिलवस्तु।
त्यति बेला चाहिँ अब गण्डकी क्षेत्र अन्तर्गतको होइन, गण्डकी लुम्बिनी,
पश्चिमाञ्चलभरिको सबैभन्दा ठुलो त अब त्यही कपिलवस्तु नै होला।
किनकि 100जना भन्दा बढीको क्षति अनि 500 भन्दा बढीको चाहिँ ठुलो सङ्ख्यामा नै भएर रहेछ।
पश्चिमको सबैभन्दा ठुलो क्षति त्यहाँ हो। दोस्रो क्षति बेनी म्याग्दीको।
म्याग्दीको बेनी दोस्रोमा पर्छ होइन त्यो।
हजुर, 87जना, दुईवटा अब ठुलो कमान्डर गुमाएको पनि लडाइँमा त्यही नै हो, दुईवटा ब्रिगेड भिसीहरू त्यति बेलाको।
त्यो तौलियाबाट खासै केही उपलब्धि केही भएन तपाईँहरूको होइन?
केही पनि भएन,
त्यहाँ चाहिँ त्यत्तिकै गएर हान्ने र चाहिँ बरु लाग्ने मात्रै भयो है धेरैलाई।
केही भएन त्यहाँ।
अनि त्यहाँबाट फर्किने चाहिँ कति बेला फर्किनु भयो?
फर्किनु त अब म त अब घाइते थिएँ के अरे 4:30 बजे, म त बिहान 4 बजीतिर जितपुरमा भेटेको हो, 5-7 बजीतिर।
हजुर हजुर।
अब त्यहाँबाट टिम कति बेला फर्क्यो त्यो चाहिँ ठ्याक्कै मलाई थाहा भएन।
त्यहाँ चाहिँ अब कुनै चाहिँ क्षति सेनातर्फ सशस्त्रतर्फ भएन?
सेना त मऱ्यो, अब 50-60 जना पनि मऱ्यो, अब कारागार कब्जा भयो, अब अरू सबै जिपर्काहरू सबै कब्जा भयो, त्यही आर्मी बेरेको नै हो कि।
त्यहाँ पनि आर्मीसँगै धेरै चाहिँ क्षति भयो र केही भएन आर्मीहरूलाई खासै त्यति धेरै।
केही भएन। त्यो आर्मीमा लडाइँमा अब हाम्रो चौथो डिभिजन र छैटौँ डिभिजन मात्रै थियो, अनि पाँचौँ डिभिजन यता प्रशासन कार्यालय र यो जिपर्का, अनि यो थर्डको डिभिजन पनि हामीसँगै थियो, यो सातौँ डिभिजन पनि।
हजुर हजुर हजुर। अब अलिकति यो बेनीको बारेमा सुनौँ यहाँको कुरा, अनि त्यसपछि हामी बिदा हुनेछौँ।
बेनीमा हाम्रो कालीप्रसाद गण नै थियो त्यहाँ होइन। त्यति बेला राजु नेपाली भन्ने गणपति थियो। अब हाम्रो लडाइँ चाहिँ बेनीमा हामीले पहिलाभन्दा भिन्न खालको लडाइँ चाहिँ बेनीमै हो। किनभने अब पहिला हामीले हतियारद्वारा उ गर्थ्यौँ भने कमसेकम आधा घन्टा जति बेनीको लडाइँ बम बारुदबाट गर्ने भन्ने निर्देशन थियो।
हजुर
हामीसँग त्यति बेला 31वटा एलएमजी, 4वटा जिपिएमजी, 6वटा ट्विन मोटर, 4वटा रकेट लेन्चर, 4वटा 81 एमएमबाट हामीले फायरिङ गर्ने, सबै ध्वस्त पारिसकेपछि बल्ल अनि त्यो साना हतियार एसाल्ट हतियारले अनि आक्रमण गर्ने भन्ने प्लान थियो।
हजुर।
त्यही मुताबिक भयो र त्यहाँ सबै कुरा ध्वस्त नै भयो। 25 करोड जति पैसा पनि जल्यो त्यहाँ, जल्यो, त्यो सबै ध्वस्त भयो, मेन ब्रेकहरू पनि ध्वस्त भयो।
पैसै जल्यो।
बचेको भनेको हाई पोस्ट हो, हाई पोस्टमा हामीले सकेनौँ र अब अरू चाहिँ सबै कुराहरू त्यहाँ राम्रै भयो।
ए त्यहाँ चाहिँ अब क्षति पनि ठुलो सङ्ख्यामा भयो होइन,
क्षति 87जना हाम्रो भयो भने लगभग 650 जना हाराहारीको घाइते नै भएको हो, त्यहाँ पनि
650 भनेपछि घाइतेको हिसाबले चाहिँ त्यहाँ बढी भयो।
बढी भयो।
त्यो चाहिँ तौलियाभन्दा बढी घाइते, मृत्युको हिसाबले तौलिया बढी हो होइन?
मृत्युभित्रको हिसाब हेर्दाखेरि 25 जना मात्रै हो, तर बाहिर बढी आक्रमणमा पर्दाखेरि र केही घाइतेहरू पनि सशक्त हुँदाखेरि गन्दै जाँदाखेरि 87 जना पुगेको हो।
ए हजुर। त्यहाँ चाहिँ होइन, घाइते भएका समेत फर्किँदाखेरि समेत जोडेर हो त्यो टोटलमा।
सबै जोडेर। माथि हवाई आक्रमणले पनि मार्यो केही साथीहरूलाई, केही अब बिचबिचमा भिडन्त पनि हुँदै गऱ्यो, त्यस्तो स्थिति आयो।
तपाईँ त्यहाँ एसएलमै हुनुहुन्थ्यो कि
म एसाल्टामै नै हो। म अहिलेसम्मको मेरो जीवनमा म थर्ड सेकेन्ड भन्ने छैन, फर्स्टमै हो एकदम।
फर्स्टमै जाने है? जहाँ जाँदा जहाँ जाँदा पनि फर्स्टमै जाने हुनुहुन्थ्यो।
मेरो स्वभाव नै विद्रोही स्वभाव हो, अलि लड्नुपर्छ यो हुनुपर्छ भन्ने नै हो।
यहाँको तौलियाको भन्दा पनि बेनीमा चाहिँ घाइते सङ्ख्या बढी, तर चाहिँ तौलियामा चाहिँ मृत्यु हुने सङ्ख्या बढी होइन? यो हिसाबले
तर सबैभन्दा नेपालको सबैभन्दा ठुलो लडाइँ नै भनेको बेनी नै हो नि त, कालीप्रसाद गणसँग लडेको बेनी नै हो।
लडाइँको हिसाबले चाहिँ बेनीमा बढी भयो।
किनभने अहिलेसम्म हामीले गणसँग लडेका थिएनौँ नि त।
त्यहाँ दोहोरो लडाइँ नै ठुलो भयो होइन, त्यहाँ
सबैभन्दा ठुलो लडाइँ माओवादी जनयुद्धको इतिहासकालमा बेनी नै हो, कालीप्रसाद गणसँग।
ठुलो भएको होइन। कालीप्रसाद गौड चाहिँ त्यति धेरै ठुलो लडाइँ चाहिँ त्यहाँ चल्यो र दोहोरो लडाइँ नै भनौँ न एक
हजुर, त्यही हो, त्यही दोहोरो भन्नाले रेड नै हो, त्यो रेड गर्न नै गएको।
त्यही त रेड, तपाईँ रेड गर्न गएको खारामा एक कोरो आक्रमण सेनाको बढी भयो, त्यहाँ चाहिँ दुवैतर्फमा चाहिँ आक्रमण पेचिलो भएको होइन।
एकदमै भयो, पेचिलो भएको।
यहाँको बारेमा चाहिँ हामी धेरै अनुभव अनुभूति लिने मन थियो। यहाँसँग चाहिँ धेरै ठाउँहरूका यहाँको सुनेअनुसार हामीले यहाँका साथीहरूले, तपाईँका साथीले भनेअनुसार तपाईँ चाहिँ लडाइँमा जहाँ पनि अग्रभागमा लड्ने र चाहिँ एकदमै साहसी हुनुहुन्थ्यो भन्ने चाहिँ सुनिन्थ्यो। त्यस कारणले पनि धेरै कुरा गर्ने मन थियो, तर चाहिँ यहाँको अब केही चाहिँ कामको सिलसिला पनि छ। अब केही समयपछि यहाँले चाहिँ केही काम गर्न जानुपर्ने भएको हुनाले हामीले छोटाउन चाहन्छौँ अब कार्यक्रम।
हजुर,
र अन्त्यमा चाहिँ के भन्नुहुन्छ यहाँले, के भन्न चाहनुहुन्छ?
अन्त्यमा मैले भन्ने कुरा अब एउटा म जनयुद्धमा सिपाही पनि हो होइन।
हजुर।
अनि मेरो बुवा पनि आर्मीले गिरफ्तार गरेर 6-7 महिना जेलमा पनि हालेको हो होइन।
ए
मेरो घर पनि जलाएको आर्मीले 60 सालको वार्तापछि।
वार्तापछि।
हजुर, अब भने अब हामी एकदम राज्य पीडित नै हो, राज्यले अब पीडित नै गरेको हो।
हजुर
र अन्तिम चरणमा आएर अब अहिले मैले भन्नु खोजेको छोटो विषय मात्रै के हो भने राजनीति हिसाबले र हाम्रो उपलब्धिको हिसाबले जो अहिलेको परिस्थिति अनुसार हामीले जो हाम्रो अहिले लड्दै भिड्दै जाँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, सामुन्नेपार्टीका जो कुराहरू छन् र अझै पनि हाम्रो केही कुराहरू अपुग्ता छ। यो राज्यले अझै पनि नेपालले धेरै कुराहरू गर्न बाँकी छ र संविधान पनि संशोधन गर्न बाँकी नै छ। किनभने जस्तै तपाईँको अहिले कार्यकारी राष्ट्रपतिको कुराहरू आइरहेछ शासकीय स्वरूप होइन, अनि निर्वाचन प्रणाली कुराहरू आदि इत्यादि कुराहरू छ।
हजुर हजुर।
अब यो कुराहरूलाई हामीले एउटा जनसागरकै हिसाबमा लिएर जनताकै अगाडि लिएर फेरि पनि अझ पनि हामीले एउटा दोस्रो अझै आन्दोलन हामीले गर्न जरुरी छ। जो 10 वर्ष जनयुद्धको जगमा 19 दिने जनआन्दोलन भयो, फेरि पनि यो आन्दोलन गरेर जनताका जो हिजोका हामीले गरेका छौँ र जनतालाई जे दिन चाहिएको छ त्यो चाहिँ हामीले गर्नुपर्छ।
यहाँले एकदमै महत्त्वपूर्ण समय दिनुभयो, यहाँका अनुभव अनुभूतिहरू र चाहिँ केही विचारहरू हामीले लियौँ। विशेष त यहाँसँग अलि विस्तृतमा कुराकानी गर्ने मन हुँदा हुँदै पनि यहाँको व्यस्तताको कारणले हामी छोटकरीमा केही कुरा गऱ्यौँ। आगामी दिनहरूमा पनि समय मिल्यो भने फेरि चाहिँ यहाँका यी ऐतिहासिक कुराहरू हामी दर्शक समक्ष राख्नेछौँ। आजलाई यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
ओके।